हेलो सबैजनालाई। अघिल्लो लगाएको भिडियोमा चाहिँ मैले यो अपर्च्युनिटी कार्ड भिजाको फर्स्ट स्टेज है, आफ्नो पोइन्ट कसरी चेक गर्ने भनेको बारेमा मैले अलिकति क्लियर गरेको थिएँ। अनि यदि हाम्रो फर्स्ट स्टेज क्लियर भयो होइन, अनि त्यहाँनिर चाहिँ हामी चाहिँ एलिजिबल हुने खालको मिनिमम 6 पोइन्ट आयो भने चाहिँ अब सेकेन्डमा चाहिँ कसरी हाम्रो कलेज र आफ्नो एजुकेसन अथवा चाहिँ भोकेसनल ट्रेनिङ चाहिँ जर्मनीमा एप्रुभ छ कि छैन, अलरेडी रिकग्नाइज छ कि छैन भनेर चाहिँ टेस्ट गर्ने, अनि यदि रिकग्नाइज छैन भने चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो बनाइराखेको छु। अब मलाई पनि त्यति एक्सपिरियन्स छैन नि त भिडियोहरू बनाउनेको बारेमा, त्यही भएर अलिक गाह्रो भएर चाहिँ बिस्तारै बिस्तारै भिडियो बनाइरहेको छु। अनि अलिकति समरीमा भन्नुपर्दाखेरि चाहिँ सुरुमा हामीले सकिन्छ भने त अब सकिन्छ भने होइन, सुरुमा पढ्नै पर्ने भनेको चाहिँ ल्याङ्ग्वेज नै हो। तर यदि होइन, म पहिला पोइन्ट सिस्टमबाट चेक गर्छु अनि मात्रै ल्याङ्ग्वेज पढ्छु भन्यो भने त्यसको लागि भए पनि यो प्रोसेसहरू चाहिँ त्यही नै हो है ल। त्यही भएर म चाहिँ अलिकति डिटेलमै भनिरहेको छु सबैलाई क्लियर होस् भनेर। एकचोटि फेरि भन्नुपर्दा सुरुमा आफ्नो पोइन्ट चेक गर्ने, म चाहिँ इलिजिबल छु कि छुइनँ त जर्मनी आएर काम गर्नको लागि, यो भिजा दिन्छ कि दिँदैन त भनेर सुरुको स्टेज भनेको त्यो हो। अनि यदि पोइन्ट पुग्यो भने सेकेन्ड स्टेजमा आउँछ, आफूले पढेको कलेज अनि त्यस पछाडि कोर्स चाहिँ यहाँ अलरेडी रिकग्नाइज छ कि छैन भनेर चेक गर्ने। यदि रिकग्नाइज छ भने पोजिटिभ रिजल्ट आयो भने चाहिँ हामीले त्यही डकुमेन्टले भिजा एप्लाई गर्दा हुन्छ। यदि छैन भने चाहिँ फेरि अर्को स्टेजमा जानुपर्ने हुन्छ, त्यो पनि आज यहीँनिर देखाउँछु। अनि यो डकुमेन्ट चाहिँ अनलाइनबाट बनाइन्छ। अनि यदि यो दुईटै डकुमेन्ट भयो भने चाहिँ अनि थर्ड स्टेजमा आउँछ आफ्नो हेल्थ इन्सुरेन्सहरू बनाउने, त्यस पछाडि ब्लक एकाउन्ट बनाउने अथवा चाहिँ स्पोन्सरसिपबाट भएको डिक्लेरेसन, कमिटमेन्ट डिक्लेरेसनवाला पेपर बनाउने। अनि अरू डकुमेन्ट चाहिँ आफूसँगै भएको एजुकेसनहरू भयो, त्यस पछाडि एक्सपिरियन्सहरू भयो, यिनीहरू एड गर्नुपर्ने हुन्छ। एकोमोडेसन पनि यहाँ आएर कहाँ गएर बस्ने त भन्ने प्लानहरू पनि हामीले देखाउनुपर्छ। यदि अब अगाडि नै एप्लाई गर्ने बेलामै बस्ने ठाउँहरू खोजेर आफन्त छ भने त सजिलो भइहाल्यो, छैन भने नि आफैले खोजेर त्यो पनि गर्नुपर्ने हुन्छ। ल अब चाहिँ कलेजहरू कसरी चेक गर्ने भनेर म देखाउँछु है।
ओके, ल स्टार्ट गरौँ है। आफ्नो गुगलमा गएर अनाबिन जर्मनी लेख्नुहोस् अथवा म तल लिङ्क राखिदिन्छु, त्यहाँबाट ओपन गरे नि हुन्छ। त्यहाँ सर्च गर्नुहोस्। त्यसो गरेपछि यहाँनिर एनाबिनको वेबसाइट देखाउँछ, त्यहाँ क्लिक गर्नुहोस्। अनि यो अनाबिनको पोर्टल चाहिँ कम्प्लिट जर्मनी ल्याङ्ग्वेजमा छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा छैन। अब चाहिँ यो माथि भएको तिनवटा ड्यासबोर्डमा क्लिक गर्ने अनि त्यहाँनिर चाहिँ देखिन्छ हक्सुल एब्सलुस भनेको चाहिँ युनिभर्सिटीहरूको भयो, अर्को भनेको इन्स्टिट्युसनहरू भयो, आफ्नो कलेज चाहिँ त्यहाँ गएर चेक गर्ने। अर्को बेरुफ एब्सलुस भनेको चाहिँ यो हाम्रो भोकेसनल ट्रेनिङहरू हुन्छ नि त, त्यो चाहिँ त्यहाँ चेक गर्ने। अब हामीले चाहिँ जहिले पनि दुइटै प्रुफ गर्नुपर्ने हुन्छ, आफ्नो एउटा कोर्स अनि अर्को भनेको कलेज है। अब त्यही भएर सुरुमा हामी चाहिँ आफ्नो कलेज इन्स्टिट्युसनहरू चेक गरौँ। त्यहाँ क्लिक गरे पछाडि चाहिँ यहाँ इन्स्टिट्युसन खोज्नुपर्ने हुन्छ। ल्यान्डर भनेको आफ्नो कन्ट्री लगाउनुहोस्, नेपाल लगाउने। त्यस पछाडि ओर्ट भनेको प्लेस नलाए पनि हुन्छ, अनि यो जुखमा आफ्नो कलेजको नाम लाए पनि हुन्छ, नलाए पनि हुन्छ, तर त्यहाँ देखाइहाल्छ तल। यहाँनिर चाहिँ सबै कलेज जुन जुन चाहिँ यहाँनिर अलरेडी रिकग्नाइज्ड भएको छ त्यो कलेजहरू देखाउँछ है त। अब हामी चाहिँ आफ्नो कलेज चाहिँ यो लिस्टभित्र छ कि छैन त भनेर हेर्ने है। मैले पढेको कलेज चाहिँ यहाँ थिएन, त्यही भएर एकछिनको लागि चाहिँ म एउटा एक्जाम्पल लिन्छु है त, बिपी कोइरालाको कस्तो देखाउँछ भनेर। चाहिँ यो आफ्नो इन्स्टिट्युसनको डिटेलहरू देखाउँछ। अनि हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट चिज भनेको यो तलको स्ट्याटस, यदि यसमा चाहिँ एच प्लस हुनुपर्छ, अनि एच प्लस भनेको पोजिटिभ हो, यहाँनिर अलरेडी रिकग्नाइज भएको छ यो कलेज। एच माइनस भनेको चाहिँ होइन। एन्ड then यदि माइनस आएको छ भने चाहिँ अब यसमा काम छैन भन्ने बुझ्दा भयो। यदि एच प्लस आफ्नो कलेज देखाएको छ भने चाहिँ आफ्नो कोर्स चाहिँ फेरि रिकग्नाइज छ कि छैन भनेर चाहिँ फेरि खोज्नुपर्ने हुन्छ है। यदि एच प्लस छ भने चाहिँ यो माथि प्रिन्ट गरेर यही डकुमेन्टले काम गर्छ।
अब हामी ब्याक जाउँ, आफ्नो कलेज भइसक्यो। अब हामी चाहिँ आफ्नो कोर्स खोजौँ है त। अब आफ्नो युनिभर्सिटी डिग्रीको लागि चाहिँ माथि यो हक्सुल एब्सलुसमा क्लिक गर्ने, आफ्नो कन्ट्री लगाउने, अनि त्यस पछाडि अल टाइपको लगाउँदाखेरि हुन्छ, तल देखाइहाल्छ। यहाँनिर तल देखाउँछ कुन कुन कोर्सहरू चाहिँ रिकग्नाइज छ कि छैन, स्ट्याटस कस्तो छ भनेर यहाँ देखाउँछ। अनि यो भित्र चाहिँ आफ्नो कोर्स छ कि छैन त भनेर सर्च गर्ने र आफ्नो यहाँ कोर्समा क्लिक गर्यो भने चाहिँ अनि यहाँनिर यसको बारेमा डिटेल दिएको हुन्छ, के कोर्स हो, कति कोर्स हो, कति वर्षको भनेर सबै हुन्छ। तर अब हामीले हेर्नुपर्ने भनेको चाहिँ यो सबैभन्दा मुनिको बेभेटुङ हेर्नुपर्ने हो। यसमा चाहिँ के हुन्छ, यतापट्टि लेखेको छ नि त, यहाँनिर चाहिँ इन्सपेक्ट लेखेको छ कि इन्सपेक्ट लेखेको हुनु पर्यो अथवा चाहिँ ग्लास वेटिक लेखेको हुनु पर्यो। यदि छैन भने चाहिँ यो हाम्रो कोर्स चाहिँ जर्मनीमा रिकग्नाइज छैन भन्ने बुझिन्छ। अनि यदि तपाईँहरूको कलेज अनि आफ्नो कोर्स चाहिँ यहाँ दुइटै पोजिटिभ रिजल्ट आयो भने चाहिँ यही डकुमेन्ट तपाईँहरूले प्रिन्ट गरेर यही डकुमेन्टले एप्लाई गर्न मिल्छ। अब अर्को प्रोसेस पनि भोकेसनल ट्रेनिङको पनि त्यसरी नै यो बेरुफ एब्सलुसमा गएर जाने, अनि त्यसरी नै आफ्नो कोर्स खोज्ने, अनि त्यस पछाडि त्यहाँनिरबाट रिजल्ट हेर्ने है त। यहाँ मैले आफैले हेर्दाखेरि म नर्स हो, त्यही भएर यहाँ नर्समा क्लिक गरेर हेर्छु। तर यो चाहिँ के हुन्छ, यहाँनिर आएर हामीले रिकग्नाइज गर्नुपर्ने हुन्छ नि त, त्यही भएर यसमा चाहिँ मैले पोजिटिभ रिजल्टहरू देखिनँ। प्रायः जस्तो सबै यो कोर्सहरूमा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँ कम्प्लिटली रिकग्नाइज भएको हुँदैन, हाफ अथवा चाहिँ यसलाई चाहिँ रिकग्नाइजेसन प्रोसेसमा लगेर अनि बल्ल गर्नुपर्ने हुन्छ भनेको हुन्छ। त्यही भएर यो फिल्डहरूलाई चाहिँ त्यो अर्कै डकुमेन्ट बनाउनु पर्ने भन्ने बुझिन्छ है। त्यही भएर मैले पनि नेक्स्ट अर्को लेभलको प्रोसेसिङमा गएको थिएँ।
अब यदि हाम्रो अनाबिनमा चाहिँ कलेज र कोर्सहरू देखाएन भने चाहिँ हामीले अर्को यो पोर्टलमा गएर कम्प्यारेटिबिलिटी गर्न सकिन्छ, जसमा चाहिँ अब गुगलमा गएर ज्याप लेख्नुहोस् अथवा तलको लिङ्कमा चेक गर्नुहोस्। त्यस पछाडि यहाँ इङ्ग्लिसवालाकोमा चाहिँ हेरौँ न त, यो Central Office for Foreign Education लेखेकोमा क्लिक गर्नुहोस्। अनि यहाँनिर चाहिँ के अरे इङ्ग्लिसमा नि छ, जर्मनी भाषामा पनि छ, आफूलाई सजिलो हुने भाषामा चेन्ज गर्नुहोस्। अनि यहाँनिर सबै चिजहरू डिटेलमा हेर्नुहुन्छ भने हेर्दा हुन्छ। अब हामीले गर्नुपर्नेको चाहिँ यो स्टेटमेन्ट अफ कम्प्यारेटिबिलिटी भन्नेमा हो, तर अहिले यसको चाहिँ अलिकति टेक्निकल प्रब्लम रहेछ। मैले यो चेक गरिराखेको बेलामा चाहिँ मेरो बेलामा पनि यो ज्यापको यो वेबसाइटहरूमा चाहिँ यस्तै टेक्निकल प्रब्लम भएको थियो। तर वेट गरेर 15 दिन 20 दिन जति वेट गरे पछाडि चाहिँ अनि ओपन भएको थियो। अनि ओपन भए पछाडि चाहिँ डकुमेन्टहरू सबै अपलोड गरेर पेमेन्ट गरेपछि चाहिँ एक महिनाभित्रमै डकुमेन्टहरू मैले रिसिभ गरेको थिएँ। अनि तपाईँहरूले नि अब यहाँ चाहिँ वेट गर्न सक्नुहुन्छ है त। अब अरू रको भनेको अब खासै धेरै केही पनि छैन, डकुमेन्टेसनहरू मिलाउने, यो रिजल्ट आइसके पछाडि अनि त्यस पछाडि ब्लक एकाउन्टहरू बनाउने हो कि अथवा अब अर्को कमिटमेन्ट डिक्लेरेसन योवाला त पेपर त यदि स्पोन्सर छ भने त एकै उहाँहरूले दिइहाल्नुहुन्छ। यदि अब होइन पैसा डिपोजिट गरेर आउने भन्यो भने चाहिँ त्यसको लागि 3-4 दिन टाइम लाग्छ अथवा 1-1.5 हप्ता पनि लाग्न सक्छ। अनि अरू त खासै केही हुँदैन, एपोइन्टमेन्टहरू लिने अनि भिसा एप्लाई गर्ने है। नेक्स्ट भिडियोमा भेटौँला। यदि मन पर्यो भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, ताकि अब अरू अरू भिडियोहरू पनि बनाउँछु, अपडेट रहनुहुन्छ नि त। त्यसो गर्दाखेरि यहाँ आएपछिको अलिकति के के प्रोसेसहरू गाह्रो हुन्छ तिनीहरूको बारेमा पनि म बिस्तारै अपलोड गर्छु है त। Bye bye.